भाइहरूले फुलको स्ट्यान्ड ल्याउनु हुँदैछ, बिस्तारी वालमा नछुवाइकन ल्याउनु होला। कुकुर भुक्यो। परेवा उड्दै।
छेउछेउमा लोड पऱ्यो भने त्यस्तो हुँदैन।
हो, पल्ट्यो भने त बर्बाद हुन्छ नि फेरि।
हजुर। अघि तल त फेरि ठिकै थियो होइन?
तलको गमला राखेपछि तलको गमलाले ब्यालेन्स गर्छ।
त्यही त, यहाँ छेउछेउमा ब्यालेन्स भएको।
हो? ए ल ल ल ल, ओके।
अघि यहाँ तल केही पनि भएको थिएन।
हेलो साथीहरू, नमस्कार नमस्कार। जोडालाई बोलाएको थिएँ, तल गेट घन्द्रङ्ग गरेको सुन्दैछु। आइए आइए, हम इन्तजार में है। आउँदै रहेछिन्, आउँदै रहेछिन्। पमी म ऊ आएको के, ओइ बिन्ता आएको के, बिनु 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 माइली पके आएको के, पके नकर न हौ। मैले हेरिसकेँ, आइज। यहाँ अल्छी लागेर यस्तो हेरेको त तल आएर मैले गेटैमा निकालिदिएँ।
कसो थाहा पाउनु म आउँदै गरेँ।
पोमीको सातो गयो अब। जा welcome Welcome गर, welcome welcome गर
जा तल बनाउँदिनँ म। आइज भागु।
पोकेलाई।
ए कस्तो भोक लागेको जस्तो भयो, के छैन खानेकुरा तपाईँको?
तँलाई के दिनु आउने बित्तिकै मैले कफी बना न खाम बरु।
यहाँ फलफुल हेर्नु न। कफी त नखाने, टाउको दुख्छ मलाई धेरै कफीहरू।
म चाहिँ भर्खर खाएको, अघि बोलाएको आइनस् त हौ बिनु।
मेरो काम थियो।
यसको काम हुन्छ जहिले। यसले यसो म दायाँ बायाँ गर्ने बित्तिकै खोजेर।
यो अब हेर्नु त यत्रो फलफुल कुहाउनु भएको रहेछ तपाईँले। ओहो
होइन, म त अस्ति किनेर लिएर राखेँ कि होइन, अनि खान्छु खान्छु खान्छु, म त के साह्रो फलफुल खानु चाहिँ एकदमै बिर्सिजान्छु कि होइन।
यो पनि बिग्रेको मै।
पुरै बिग्रेछ बिनु।
अँ यो पाँचवटा बिग्रेछ। हेर्नु न कस्तो पत्याउनु हुने यार, यस्तो गिलिक्क भइरहेको छ यहीँ।
कस्तो मिठो सुन्तला थियो,
हेर्नु त।
म त एकदमै खानु बिर्सेर ला कुहिन्छ भएछ।
अब मैले आएर खोजेर खाएँ।
म त एक के मासु भाततिर मात्रै ध्यान भएर नि है, मासु ल्याऊ बनाऊ खाऊ, खतम भएछ
कस्तो दामी यत्रो बिग्रियो होइन, पाँचवटा आधा किलोभन्दा त्यहाँ बेसी।
साथीहरू। ला ला ला,
यो त राम्रो छ खानु अब।
दुईवटा चाहिँ
हजुर
सुन्तला कुहेछ, बर्बाद भएछ साथीहरू। फलफुल चाहिँ किनेर ल्याउँछु म, तर खानै बिर्सिन्छु, गाह्रो छ हौ, नाश भएछ।
तँलाई माया लाग्यो?
सुन्तलाको राम राम सत्य हो, नखाइकन
यस्तो दामी सुन्तला हेर्नु त्यति म खाउँ खाउँ लाग्दै लाग्दै पनि फ्याल्नु पर्यो।
नखाइकन राम राम सत्य हो भएछ कुहेर।
कास यो खानु पाएको भए कति मिठो थियो।
छिटो छिटो गर्न बिनु, मेरेको थोरा काम है।
ठिकै माया लाग्दा लाग्दै फ्याल्नु परेको सुन्तलाको अवस्था। त मसँग सुन्तला खाने हो?
साथीहरू।
सुन्तला त मलाई तँलाई भन्दा धेरै मनपर्छ त केटी। म तँलाई नदिँदा हुँदैन?
ओइ सुन्तला, सुन्तला त्यसलाई नि कस्तो मनपर्छ।
त सुन्तला खाने हो? नो। ल
पोम्यो त्यसको ड्रेसमा मलाई पनि दिँदैछ, मैले चाहिँ नहेरेर बर्बाद।
म निकाल्दिन्छु खाएर। लुस्यो
कस्तो मिठो खालको थियो होइन। सोफामा बसेर त नखुवा न यार।
ल
छि बिनु, म नखाने।
खाने तपाईँ?
कुकुरलाई खुवाउँदैछ, कुकुरलाई पनि खुवाउँदैछ, आफू पनि खाँदैछ।
किन मैले त्यसलाई छुएको छु र? अनि यसले मन पराउँछ नि। धेरै नखा झरो सरी। खाने तपाईँ? अहिले म कपडा बनाइदिन्छु।
ओ बिनु, तैँले एकदमै कुकुरको बानी बेहोरा उ गरिसकेस् है। यसले कहिले पनि दिएपछि लगेर यसको खाना बाहिर गएर खान्छ, थाहा छ?
यसले अरूलाई चाहिँ त्यसरी गर्छ होला, म आफूलाई चाहिँ मान्छ।
यो पनि अघि आएको छ हाम्रो स्ट्यान्ड। कहिले सल्लाह गर्नु बोलाउनु भएको अरे बिनुलाई? पमी ओइ यो फेरि आएछ, बाहिर बाहिर। धेरै अहिले म आमा के गर्नुहुँदैछ?
म जान्छु।
यहाँ कुखुरालाई चारो दिनलाई तयार पार्दैछु।
के गर्नुहुँदैछ आमा? यता हेर्नुहोस् त।
पानी आज छैन क्यार।
ए सकिएको छ हो? होइन म तान्छु नि माथि, अघि चढाम भनेको बिर्सेछु।
अहिले त होइन, नाचौँ नि क्या साँच्चै।
हजुर लु नाच्नुहोस् त। हजुर
सिमसिमे पानीमा ज्यानले बैमान कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बैमान गर्छ कि जिन्दगानीमा, नजाऊ पर आऊ ओरा ओरा तिम्रो म छु मेरो ताको छ र, सिमसिमे पानीमा ज्यानले बैमान गर्छ कि जिन्दगानीमा।
हाम्रो आमा चाहिँ नाच्नु पाउँदा यसरी खुसी हुनुहुन्छ कि। यहाँ यस्तो बुवा चाहिँ हाँस्नु सल्लाह गर्न आएको। यहाँ बुवाले सानो सल्लाह गर्नु बोलाउनु भएको, उहाँ पके गीत गाउने, हाम्रो फुल ल्याउने सरसल्लाह भइसक्यो है। बिनु लु जाम दुई चारवटा हामी फुल लिएर आऊँ। यहाँ फुल कस्तो ल्याउने भनेर हामी एकछिन छलफलमा बसेको थियौँ, फुलको छलफलमा थियौँ। अब म चाहिँ झरेँ बिनु, म झरेँ तयार हुन्छु, म गएँ भयो। साथीहरू बोकियो झोला हिँडियो होला फुल लिनलाई।
झोला हिँडियो होला,
हाम्रो अहिलेको अहिले सल्लाह भयो अनि हामी फुल लिन जाँदैछौँ।
जाँदैछौँ कहाँ हो कहाँ फुलबारीमा
फुलबारीमा होइन, नर्सरीमा। अनि यसले
जाँदैछु।
चाहिँ सुन्तला खायो अनि यसलाई पुरा सुन्तला पानीको गीत आएछ। ल गीत गा त।
खाम त भने सुन्तला पानी, सुन्तला पानी नखाउ भने को ज्यान जाने नरौ मायालु।
तला पानी सुन्तला पानी नखाउ भने दुवैको ज्यान जाने नरौ मायालु।
कस्तो मेरो अनुहार रातो भएको,
सुन्तला त जम्मै बिग्री त गएको रहेछ साथीहरू। ओइ जाऊँ न हौ, ढिलो भयो, रात पर्न लाग्यो त हौ।
नखाएपछि त्यस्तै हुन्छ। पमी घर रुङ्ने ल अब।
साथीहरू यो चाहिँ होइन यसरी मान्छे उहीसँग बसिराख्नु अरे, यसलाई छोडेर निस्किँदाखेरि चाहिँ यस्तो गर्छ क्या हामीलाई होइन। यसले नजा भनेको होला होइन यसको भाषामा चाहिँ। जहिले पनि जो मान्छे पनि आउँदाखेरि चाहिँ चुपचाप हुन्छ, जाने बेलामा चाहिँ पुरा यसले हामीलाई टोक्लै जस्तो गर्छ होइन।
बाई पमी, बाई।
अनि यो सोफाहरू जम्मै झारिदिन्छ टोकेर।
रिसाउने बस ल, हामी एकछिन गइहाल्छौँ।
बस
थेचुबाट धापाखेल ओह्रालो लागियो बहिनी। सरर जाडो निकै बढेछ है दिदी।
आजभोलि त अलिक चिसो।
तपाईँ त हेलमेट लाउनु भएको छ, अलिक चिसो नहोला।
के होइन 8-9 बजीसम्म त है ठिकै चिसो छैन।
त्यही त, धेरै धेरै बढेको रहेछ कि जाडो।
कस्तो राम्ररी फलेको रहेछ हौ सुन्तला त। हामी चाहिँ यहाँ नर्सरी आयौँ फुल हेर्नलाई। ला बिनु यस्तो मसिनो रहेछ हौ पिटुनियाहरू त।
यस्तो भेराइटी भेराइटी हुँदो रहेछ है।
त्यही त, कस्तो लाने होला
मेरोमा भएको चाहिँ यस्तो अम्बिका दिदीमा।
यो होला। म हो एउटा लानु पर्यो भित्र राख्नुलाई। कस्तो राम्रो देखेको बिनु तँलाई पिङ्की फुलको छेउमा। पिङ्की फुलको छेउमा फुल जस्तो देख्दैछु त हौ, के हो? भराले खाला है।
उयो पनि उ त्यो एउटा होला।
यो पनि एउटा यो 2 4 होइन, आउँदैन आउँदैन, यो
सबै एउटा कलर आउने हो कि
अँ, फाल्टै फाल्टै नै दिनु है, फाल्टै फाल्टै नै दिनु है।
फरक। हजुर, अँ त्यो फरक कलर आउँछ, फरक कलर आउँछ।
यो 6वटा भयो, यसलाई प्याकिङ गरिदिउँ होइन।
2 4 6वटा।
अनि त्यसपछि यतापट्टि हेर्छु म,
यो अक्टोवाला
अम्बा पनि रहेछ त दिदी।
अम्बा रहेछ, अम्बा नलाने घरकै काट्नु पर्यो अगाडि हो, घामै छेलिदियो।
सानो छ क्या यो।
अनि सुन्तलाको बिरुवा सार्ने सिजन चाहिँ कहिले?
आजभोलि नै केमा, गमलामा हाल्ने कि जमिनमा?
जमिनमा।
जमिनमा हाल्नु हुन्छ। अब तपाईँको सुक्खा जमिन छ भने पानी हाल्नु पऱ्यो, बर्खा टाइममा हो भने पानी नहाल्दा नि भयो।
के गर्ने, लाने हो?
त्यो तलको त्यो छ नि त्यहाँ
पिटोनिया 6वटा।
बोजूहरूको त फेरि माथि कति मजाले घाम लाग्छ त है।
अँ त नि, यहाँ भाइले लगाइदिनु हुँदैछ। अब हामी चाहिँ यतातिर हेर्ने छौँ अर्को फुल। अर्को फुल यो कति समय रहने रहेछ? बिनु, सुन्तलाहरू चाहिँ कसरी रहेछ अरे? ए बिनु, बिनु, मैले अस्ति माथिदेखि लगेको यस्तो पो फुल्ने रहेछ नि। कति हो यिनीहरूलाई चाहिँ?
850 हो।
850।
ए ऊ त्यस्तै हो, कस्तो राम्रो है।
अँ कस्तो राम्रो।
क्यामेलिया, यो चाइनिज गुलाब पनि भन्छ यसलाई।
मैले अस्ति ल चाइनिज गुलाब। अब यो फुल्ने हो यो?
हजुर, अँ
अब यो फुल्ने
तपाईँले कहाँ लगाउनु भयो त्यो बिरुवा?
मैले बाहिर राखेको छु।
यो सेतो टाइपको रातो, पिङ्क, यिनीहरू कलर कलर हुन्छ।
ए हजुर, सामान प्याकिङ। यो कस्तो राम्रो थिएछ है उहाँको।
अँ
मेरो हिसाबको गरिदिनुहोस् त भाइ। म एकछिन भाटभटेनी पुगेर आउँछु, मेरो सामान यहीँ होस् ल।
ए ल ल,
फुल चाहिँ किनियो। यो आउँछ नि भाइ, यो आउँछ नि, फुल्छ नि।
हजुर, आउँछ, फुल्छ फुल्छ, मजाले फुल्छ।
भाटभटेनी प्रवेश।
साइड है हजुरहरू। माथि जाउँ, माथि जाऊँ। किचनको लागि छुरी हेर्नु छ मलाई। घरको छुरी राम्रोसँग लागेन अरे असिमले भनेको के बिनु। म त फेरि किचनमा पुरा छुरीहरू त बोधो हुन्छ नि त। के अरे अल्छी लाग्छ र पनि हुँदैन हौ, के भएको लाग्दैन कि, त्यही भएर एकदम लाग्ने खालको छुरी एउटा लानु पर्यो भन्ने हामीलाई लाग्यो। यतापट्टि होला हौ बिनु छुरी। बिनु यतापट्टि के कता हराएछ हौ? एक सेट उठाइए। के के लाँदो रहेछ म खिचिदिनु पर्यो बिन्ताको।
यो पनि वाइन ग्लास हो त, यो त टन्नै जान्छ आइसक्रिम खाने।
होइन होला सायद।
यसमा झन् सबै एक बोतलै जान्छ।
जे देख्यो त्यही लान मन लाग्छ। घरमा सामान धेर भएर बिसिआर भएर त्यो लाने हो बिनु।
यो लैजाउँ कि यो लैजाउँ?
भाटभटेनीमै मसला कुट्नु थालेपछि क्या हौ।
होइन, ट्राई गरेको हातमा। यो लैजाउँ कि त्यो लैजाउँ भनेको।
तँलाई त्यहाँ ट्राई गर्दैछस् त, कुन सजिलो त्यही बोक्न।
धेरै कालो पनि के लानु होला?
अचार पिसेको पिसेकै छ ऊ।
सोध्छु ल एउटालाई। बहिनी बहिनी एकछिन त, यसको प्राइस कति? यो 1400 ए के अरे 1540 हो यो?
हजुर।
यसको यो कुट्ने चाहिँ अलिक ठुलो आउँदैन?
आउँदैन, यही साइज हो।
यस्तै है।
हजुर।
अलि लाम्बा सजिलो है,
यो चाहिँ हात अलिक ठोकिन्छ कि। यसलाई लगेर हामीले यतिकै युज गर्नु मिल्छ कि के गर्नुपर्छ यसलाई?
मेरो चाहिँ ठुलो।
यो लग्नु अनि अलिकति पानी भिजाएर मजाले कुट्नु अनि त्यस पछाडि चाहिँ सेतो आउँदैन।
लैजाउँ त के हुन्छ, यो पनि राखिदिनु ल।
लैजा न।
यही हो।
दिदी चाहिँ चक्कु किन्दै हो।
म चक्कु किन्ने जेब्राको रहेछ, तीव्र हुन्छ नि त्यो लङ लास्टिङ खालको के यो धार नलाग्नु पर्ने भन्ने खालको
पहिले एउटा दिदी भेनाले विदेशबाट ल्याउनु भएको थियो नि, त्यो के अरे प्रिन्ट भएको के, कस्तो लाग्ने, कहिले त्यसलाई साँध पनि लगाउनु नपर्ने।
भाँची हो त्यो त। यिनीहरू प्लास्टिकको यो त बन्छ। यो राम्रो छ अरे, यो चाहिँ एकदम लाग्ने छ अरे, यसलाई धार लगाइराख्नु पर्दैन अरे। अनि म पनि एकचोटि ट्राई गर्छु भनेर लाँदैछु।
ल हस्,
घरको चाहिँ आमालाई डाडु लगिदिनु पर्ने भाँचियो अरे बिन्ताजी।
त्यो त धेरै ठुलो भयो
असिमले त यस्तो खालको पो भनेको के हो?
डाँडो।
यस्तो यस्तो गर्छु नि।
सामान झरेछ यता भुइँभरि। अट्छ त डिक्कीमा? हजुर। अब हामी फर्केको घरतिर।
सामान लोड गरेर।
सामान लोड गरेर, सामान पनि फेरि त्यहाँ अगाडिबाट फुल पनि लानुपर्ने छ। आज घर चाहिँ कसरी पुग्ने हो, सामानै सामान एउटा।
झगक्कै भयो।
ट्याक्सीमा अट्ने जति नै छ सामान चाहिँ, स्कुटरले कसरी धान्ने हो थाहा छैन। आज फुल छ त्यसमाथि। जाऊँ न, तिनीहरू रोकिरहेको छ।
साथीहरू, भर्खर आइयो, भर्खर आइयो। अब पुरा यहाँ बहिनी माथि नजाने रे। ए हो। अनि अब भागबन्डा गर्न लाग्यौँ हामी। भागबन्डापछि आजलाई बाई बाई। यता हेरेर बाई गर्न हौ भिनु, बाई बाई। भर्खर आइयो, भाग लाउनु थाल्यो उसले। Bye bye, tata.